भने चाहिँ कार्यक्रम स्थलमा हामी आइपुगेका छौँ। जिल्ला समन्वय समिति स्वागत गरिराख्नु भएको छ।
राईज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँलाई यो हाम्रो ओखलढुङ्गाको आजको आम सभा कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र हाम्रो सरकारबाट उपस्थित हुनुभएका।
दर्शक हामी यति बेला हाट लाग्ने बजारदेखि पनि अगाडि बढिसकेका छौँ।
श्रमदाता एक हौ, भोटेमा, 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 भोटेमा। हाम्रो देश हाम्रो राष्ट्र, हाम्रो देश हाम्रो राष्ट्र, हाम्रो देश हाम्रो राष्ट्र, हाम्रो देश हाम्रो राष्ट्र, हाम्रो देश हाम्रो राष्ट्र। ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? भोटेमा, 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 भोटेमा। Harka Sampang I love you, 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 Harka Sampang I love you. Okhaldhunga के भन्छ? ओखलढुङ्गा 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 के भन्छ? भोटेमा, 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 भोटेमा। Harka Sampang, Harka Sampang, Harka Sampang, Harka Sampang I love you, Harka Sampang we love you, Harka Sampang we love you, we love you, Harka Sampang we love you. Okhaldhunga के भन्छ? ओखलढुङ्गा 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 के भन्छ? We love, we love Harka, we love, we love. Okhaldhunga के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? भोटेमा, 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 भोटेमा। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद,
यति बेला मन्दिरमा पनि उहाँले ढोक चढाउनु भएको छ। कार्यक्रम स्थलमा पुग्न लागेको छौँ अब भने चाहिँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो यति बेला कार्यक्रम स्थलमा आइपुग्न आँटेको दृश्य हो दर्शक महानुभाव। फाइनली अब भने चाहिँ कार्यक्रम स्थलमा हामी आइपुगेका छौँ। जिल्ला समन्वय समिति कार्यालय ओखलढुङ्गाको यो परिसरमा यति बेला हामी यति बेला छिर्दैछौँ। यति बेला उहाँलाई स्वागत गरिराख्नु भएको छ यो गेटमा। यति बेला सरदारले चाहिँ उहाँलाई स्वागत गरिराख्नु भएको छ। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कार्यक्रम
ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ?
यति बेला
ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ?
ल फाइनली यति बेला हामी कार्यक्रम स्थलमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
स्वागत गरिदिनु होला। सुस्वागत सुस्वागत। हाम्रो शान्तिको र सांस्कृतिक पार्टीको अध्यक्ष जिबिसा प्राङ्गणमा उहाँलाई सुस्वागत सुस्वागत सुस्वागत।
कार्यक्रममा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
जय माता, जय हर्कपात, जय देश, जय ओखलढुङ्गे जनताहरू। त्यसै गरी हाम्रो अध्यक्ष हर्क साम्पाङ राईज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँलाई यो हाम्रो ओखलढुङ्गाको आजको आम सभा कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँलाई हाम्रो भोलिन्टियर दाजुहरूले उहाँको कुर्सीहरू तयार पारिदिनु होला र सम्पूर्ण ओखलढुङ्गे जनताहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यति बेला कार्यक्रममा यति बेला मेरो साथ आइसक्नु भएको छ साथीहरू।
आज यस संस्कृति पार्टीको प्रेस 12 गते शनिबारको दिन आमसभा कार्यक्रम हामी गर्दै गर्दाखेरि यो ओखलढुङ्गे जनताहरूको भेला र उपस्थिति देख्दा साँच्चीकै अब ओखलढुङ्गा जिल्लालाई नयाँ सोच विचार र नयाँ पार्टी चाहिएको मैले देखिरहेको छु।
यो कार्यक्रमलाई यति बेला हामी यहाँ देखिरहेका छौँ। यो जिबिसा भवनमा यति बेला यो फर्मेटमा यति बेला यो दृश्य देखिएको साथीहरू।
विभिन्न गाउँपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो माया गर्नुहुने र संस्कृति पार्टी र हाम्रो संस्कृति पार्टीको अध्यक्ष श्री अर्कराज साम्पाङज्यूलाई माया गर्नुहुने हाम्रो ओखलढुङ्गे जनताहरू जागिसक्नु भएको देख्दा साँच्चीकै मलाई यहाँ अलिकति भावुक पनि महसुस भयो। हाम्रो ओखलढुङ्गा जिल्लाले साँच्चीकै आफ्नो जिल्लालाई परिवर्तन गर्नको लागि तपाईँहरूले आफ्नो ओखलढुङ्गा जिल्लाको सुशासन र विकास साँच्चीकै चाहनु भएको रहेछ। हामीलाई हाम्रो जिल्ला आइपुग्नको लागि त्यति सजिलो थिएन, तर तैपनि तपाईँहरूले विकासको बाटो साँच्चीकै असजिलो छ, तर तैपनि अब संस्कृतिमय हुँदैछ भनेर हाम्रो ओखलढुङ्गा जिल्लालाई र यो हाम्रो आमसभा कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो स्वयंपिता र स्वयं संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यू पनि हाम्रो स्टेजमा उपस्थित भइसक्नु भएको छ। स्वागत जनता, सबैले बोल्नु एकचोटि जय बाबा, जय देश, जय हर्कराज, जय ओखलढुङ्गा। ल सबैजना अब हामी
यो साउन्ड अलिकति के भयो, साउन्ड राम्रो आएन।
अलिकति हाम्रो प्राविधिक मित्रलाई म भन्न चाहन्छु कि अलिक
ठिकै आएको थियो अहिले।
इको मिलाइदिनु होला। अब यस्तै कार्यक्रमहरू गरिराख्दाखेरि प्राविधिक गडबडहरू आइरहेको छ। यो हाम्रो नेपालको एउटा के अरे अवस्था अनि यो भइराख्ने कुरा नै हो। त्यही भएर हामी र हाम्रो माटो प्रेमीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त्यहाँ अलिक संयम भएर बसिदिनु होला, किनकि तपाईँहरू त्यहाँ भिडभाड हुँदाखेरि त्यहाँबाट झर्नु भयो भने त्यसको जिम्मेवारी हामी हुने छैनौँ। किनकि तपाईँहरूले यो हाम्रो श्रम संस्कृति पार्टीको सोच विचार र त्यसै गरी हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूको जुन सिद्धान्तलाई मन पराएर र अहिले साँच्चीकै हाम्रो देश भन्नुपर्दा श्रम संस्कृतिमय नै बनेको छ। अब हाम्रो देश मात्रै नभएर हाम्रो देशको पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न जिल्लामा साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको सिद्धान्तलाई हामीले पछ्याइराखेका छौँ र आज त्यो पछ्याउने क्रममा हामी ओखलढुङ्गा पनि अगाडि बढिसकेका छौँ। धेरैजनाले भन्थ्यो ओखलढुङ्गा जिल्लामा के भइरहेछ के भइरहेछ भनेर। ओखलढुङ्गा जिल्लाको यो जनमास हेर्नुहोस् अनि भन्नुहोस् अब ओखलढुङ्गा केमय हुँदैछ भनेर। श्रम संस्कृतिमय, माटोमय र हामी हर्कबादको पछाडि लागिरहेका छौँ, किनकि हामी ओखलढुङ्गा जिल्लाको साँच्चीकै सुशासन र विकास चाहन्छौँ। हामीले पुरानो दल नेताहरूलाई धेरै नै विश्वास गर्यौँ। अबको विश्वास भनेको ओखलढुङ्गा जिल्लालाई सुशासन र विकासको तर्फ लाने भनेको एउटै पार्टी हो, श्रम संस्कृति पार्टी। र हामी उभिरहेका र बसिरहेका माटो चिन्हमा यसपालि तपाईँहरूले विश्वास गर्नुहोस्। साँच्चीकै भन्नुपर्दा श्रम संस्कृतिले सबै कुरालाई जोड्नेछ र हाम्रो ओखलढुङ्गा जिल्लालाई पनि सुशासन र विकासको बाटोतर्फ लम्काउनेछ भन्ने विश्वास लिएर नै सायद आज हामी यो भेला भएका छौँ। र आज यस हाम्रो कार्यक्रममा उपस्थिति यो हेर्दाखेरि साँच्चीकै मलाई।